लास्टमा बस्नुभएको झन् विशिष्ट महानुभावहरूलाई मेरो नमस्ते। म हास्य कलाकार सोमराज रावल आदित्य।
मेरो नाम चाहिँ गणेश राई। यो राई भन्दाखेरि सबैजना हाँस्छ, फेरि अनुहार राई जस्तो छैन नि त। मम्मी छेत्री, बुबा राई, मलाई यो भन्दा बहुत सही लाग्छ। तर नुवाकोट आएको राई त सबै कालो हुँदो रहेछ भने अलिकति रमाइलो छ। अब हाम्रो प्रमुख अतिथिजी पनि जानु भइसकेको छ, तर उहाँ जानुभयो भने यहाँ म तपाईँहरूलाई अहिले चाहिँ विभिन्न नेताहरू आउनुभयो भने कसरी बोल्नुहुन्छ है। त्यसैले म आज थोरै अब हाम्रो यस कार्यक्रममा जुन यो आवास पुनर्निर्माण हस्तान्तरण कार्यक्रम यो आरएसडीसीले आयोजना गरेको यस कार्यक्रममा हाम्रो देशका तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनुभयो भने कसरी बोल्नुहुन्छ र उहाँ आउनु नसक्नु भयो भने उहाँको बोली चाहिँ यहाँ आउँदैछ। तपाईँहरू सबैजनाले एकछिन जोरदार ताली चाहिँ बजाइदिनु है त। अहिले आउँदै हुनुहुन्छ हाम्रो देशका तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आवासमा सोमराज रावल। सबैजनाले एकछिन फेरि मिठो ताली बजाइदिनुहोस्।
धन्यवाद छ गणेशजीलाई। मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आज एकदमै खुसी पनि लागेको छ। हाम्रो पछाडि मेरो साथी हितबहादुर तामाङजी पनि हुन्छ, उहाँलाई पनि खुसी लागेको होला। उहाँको निम्ति पनि सबैजनाले जोरदार ताली बजाइदिनु होला एकचोटि। विकास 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 भन्दा भन्दै माछा खान जाने बेलामा आइसकेको छ। विकास भइराखेको छ सधैँभरि, सबैजनाले विकास विकास भन्नुहुन्छ। विकास पानी पोखिएको चाहिँ एकैचोटि छतछुल्ल भएर त हुने कुरा होइन नि। त्यसैले तपाईँ हामी सबैजनाको अगुवाईमा यो सुन्दर बस्ती निर्माण गर्ने काम भइराखेको छ। के होइन भन्नुहोस्, हो कि होइन? हो। तपाईँ जस्तो मान्छेले एक दिन पनि श्रमदान नगरेको पनि मलाई थाहा छ। जो जति मान्छेहरू सम्पूर्ण टिमहरू रात दिन पसिना घाम पानी केही नभनी जति दुःख गर्नु भएको छ, यहाँहरूलाई मैले गर्नुपर्ने सहयोग हृदयदेखि नै छ। आउँदा दिनहरूमा मैले जति बोलेको छु त्यति पुर्याउने छु र सम्पूर्ण टिमलाई र विभिन्न सङ्घ संस्थाहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु। हस्त धन्यवाद। ताली बजाउनु पर्ने यति भनेपछि त।
ओके, एकदम धन्यवाद उहाँलाई पनि। अब हाम्रो नेकपाका अध्यक्ष कमरेड प्रसन्नज्यू आउनुभयो भने कसरी बोल्नुहुन्छ, उहाँको आवाज पनि उहाँले फेरि निकाल्नुहुन्छ, म त्यसपछि निकाल्छु नै छु। एकछिन फेरि हाम्रो कमरेड प्रसन्नज्यूको लागि चाहिँ जोरदार ताली बजाउनु तपाईँहरूले, पूर्व प्रधानमन्त्री।
निश्चित रूपमा मुनि केपीजी र म भनेको यो बिजुलीको स्विच जस्तै हो। कहिले झुकिएर अन उहाँ पनि भइराख्नु भएको हुन्छ, कहिले म पनि भइराखेको स्थिति छ। मुनि तर पनि जुन हाम्रो लक्ष्य उद्देश्य भनेको नेपाली जनताहरूलाई सुख शान्ति र समृद्धि दिने हो, हो कि होइन? अनि तपाईँलाई पनि सोध्छु, तपाईँ पनि ध्यान दिएर हेर्नुहोला। मुनि यो क्यामेरा खिच्ने दाइ नेपाली जस्तो हो कि विदेशी विदेशी जस्तो पनि लाग्छ। उहाँको निम्ति पनि एकचोटि जोरदार ताली सबैजनाले बजाइदिनु होला। मुनि हामी अहिले ऐतिहासिक मोडमा छौँ। हामीले नचाहेकै कुरा यो ठाउँमा भएको छ। हामीले रात दिन खटिएर दुःख गर्छौँ अनि अहिले हामी दुईटा सिए एउटै ठाउँमा पनि भएको स्थिति त तपाईँहरूले देख्नु भएकै छ। मुनि विकासको कुरा चाहिँ म अहिले धेरै नगरौँ, बरु केही प्रश्न छन् भने गणेश भाइलाई सोधिदिन म अनुरोध गर्छु। धन्यवाद।
देशमा विकासको काम भनिरहेको छ, तपाईँहरू खालि भाषण मात्र गर्नुहुन्छ। कति सजिलो छ म यो विकास गर्छु त्यो विकास गर्छु भन्दाखेरि एकदम सजिलो हुन्छ र जनतालाई तपाईँहरूप्रति एकदम आश पनि छ। अब त्यसलाई कसरी पुरा गर्नुहुन्छ अबको दिनमा? विकासका काम त धेरै कछुवाको चालमा गइरहेको छ, सबैलाई थाहा छ।
मुनि विकास भनेको मुनि गोली हाने जस्तो मलाई लाग्छ। जति छिटो गोली जान्छ त्यति नै छिटो विकास पनि हुन्छ जस्तो मलाई लाग्छ। सङ्कटकालमा हामीले गोलीसँग गरेको अध्ययन हामीले विकासमा जोडेका छौँ, त्यसैले योभन्दा बढी नसोधिदिनु होला। धन्यवाद।
एकछिन जोरदार ताली, जस्ट आवाज मात्र रमाइलो रमाइलो है। अब एकैछिन म चाहिँ एकछिन अब यतातिर काङ्ग्रेसतिर जाउँ है। शेरबहादुर देउवा आउनु कसरी बोल्नुहुन्छ, हुन्छ? अब यतै आउँछु किनकि यहाँनिर पछाडि पनि हुनुहुन्छ।
देउवाजी, स्वागत छ तपाईँलाई आज यो आवास पुनर्निर्माण हस्तान्तरण कार्यक्रममा। यसबारेमा तपाईँको भनाइ के छ राखिदिनु हुन म अनुरोध गर्दछु। एकचोटि जोरदार ताली हाम्रो शेरबहादुर देउवाजीको लागि।
सबैलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिहरू, मेरा देशका गाउँबासी जनता दाजुभाइ,
ए बाबा, बिस्तारै बोल्नुहोस् न, मैले हजुरले बोलेकै बुझेको छैन।
ए बाबा भोलि बेला बेला म आफूले बोले आफै बोले तिमी कहाँ बोल्छ? यो जुन विकासको काम छ तपाईँले, यो जति सजिलो छ त्यो जति भन्न सजिलो छ। संस्थासँग मिलेर गएर संस्थाले पैसा पनि खाएको छ लास्टमा। तपाईँले पनि संस्थाको पास कहाँ आउँछ, त्यहाँ आउँछ। ए बाबा संस्थाले काम गरेर भन्छ, लास्टमा संस्थाले पनि विदेशीसँग पैसा गममा खायो भने तपाईँले आराम गर्नु सक्छ। तर नेपाली जनताहरूले के बुझ्नुपर्छ भन्दाखेरि हामी नेपालीहरू खालि काम पनि हेर्न चाहँदैन, काम पनि भएको हेर्न चाहन्छौँ, अनि काम भएपछि खालि टुटीफुटी मात्रै देखाउँछ। त्यसैले यता कति बोलेको थियो धेरै के तालको भएको छ।
देउवाजीलाई मेरो एउटा
ए बाबा यहाँ मैले देखिरहेको छु वडा अध्यक्षजी, गाउँपालिका अध्यक्ष, विकासको काम भइरहेछ नि। अब भाषण मध्ये तपाईँलाई जनताले फेरि बुझ्नुहोस् आफै।
यति हो, ताली बजाउनुहोस्। अब रमाइलो भइरहेछ है, आउनु सर नजिक नजिक। अब चाहिँ आउनुहुन्छ एकैछिन। अब पूर्व राजा ज्ञानेन्द्र आउनुभयो यो स्टेजमा। ज्ञानेन्द्र राजाको लागि पनि एकछिन जोरदार ताली बजाइदिनुहोस् है।
ओके, ज्ञानेन्द्रजी अथवा पूर्व राजालाई स्वागत छ आजको यस कार्यक्रममा।
धन्यवाद। मेरा प्यारा नेपाली जनताहरूलाई पशुपतिनाथको कृपाले रक्षा गरून्। देशमा विकासको काम भइरहेको छ, तर पनि अझ पनि हामी नेपाली जनताहरूले शान्ति भने प्राप्त गर्न सकेका छैनौँ। त्यसैले तपाईँले आजदेखि आफ्नै घरबाट चाहिँ सुख शान्तिको अपेक्षा राखेर अगाडि बढ्नु। धन्यवाद। यति हो,
गाह्रो हुँदो रहेछ बोल्न त एकदमै। ओके सर, नेताहरू आउँदै हुनुहुन्छ, अरू को नेता छ?
अब सबैको पालो पस्केपछि हामी रामचन्द्र पौडेलजीलाई पनि बोलाउनु पर्यो। आज सबैजनालाई यो विकासको कामको लागि तडपाई तडपाई बोलाउनु पर्छ।
ओके, रामचन्द्र पौडेलजी केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
अब विशेष गरी खासमा भन्नुपर्ने काम त खासै देख्दिनँ। अब मैले नगरेका काम यो गरिराख्नु भएको छ, उहाँहरूको अगाडि कसरी बोल्नु पनि भइरहेछ। अब बोल्नुपर्ने बाध्यता पनि देखिरहेछ। अब चुनाव फेरि नजिक पनि आउँदै गरिरहेछ। अब अरू जे भए पनि चाहिने चुनावमा फेरि चाहिने यसो बाजी मार्नुपर्छ कि भन्ने विचार गरेको छु। अब जतिले काम गर्नु भएको छ मैले चाहिने अब मनदेखि नै चाहिने धन्यवाद दिएको छु। अब राम्रो गर्दै जानु होला।
भयो, धेरै यति भए पुग्छ।
धन्यवाद।
अब फेरि बाबुराम भट्टराई थोरै।
सर्वप्रथम चाहिँ सबैलाई धेरै धेरै धन्यवाद भन्ने मलाई लागिरहेछ। हामी खालि हाँस्छौँ मात्र, खिल्ली मात्रै उडाउनु, तपाईँहरू किन हाँस्नु भयो? मैले हाँस्ने कुरा गरेको छु, गरेको छु तपाईँ। वास्तवमा विकासको काम यसरी अगाडि बढिरहँदा मलाई धेरै खुसी पनि लागेको छ। एउटा विदेशी संस्थासँग मिलेर हाम्रा नेपालका सम्पूर्ण जसले काम गरिरहनु भएको छ यसरी, यो पक्कै पनि चुनौतीपूर्ण काम हो भन्ने मेरो बुझाइ हो। ताली बजाउनुहोस् नि, ताली बजाउन आउँदैन तपाईँलाई, ताली बजाउनुहोस्।
यति हो। अब चाहिँ नेताहरू भयो, अब थोरै हास्य कलाकारप्रति गएर हामी तपाईँहरूमा बिदा हुन्छौँ।
एकछिन हामी झलनाथ खनालजीलाई पनि बोलाउनु है त एकचोटि।
अब चाहिँ
सबैजनाले उहाँलाई पनि नछुटाउनु, जोरदार ताली बजाइदिनु होला। हामी कलाकारको कुनै पनि दलमा समर्थन हुँदैन, कुनै कमी कमजोरी भयो हामी पहिले नै माफी चाहन्छौँ, हामी रमाइलोको लागि हो। आउँदै हुनुहुन्छ झलनाथ खनाल। अब हामीले वास्तवमा भन्ने हो भने ठन्डा दिमागले सोच्ने बेला आइसकेको छ। हामीले विकासका कामहरू धेरै गर्यौँ। नुवाकोटको सुन्दर जिल्लामा यति ठुलो विकासको काम हुँदा हाम्रो ध्यान आएको थिएन। त्यसैले म के भन्न चाहन्छु भने धेरै 84 व्यञ्जन खानेकुरा टेबल अगाडि हुँदाहुँदै मान्छेको अर्जुन दृष्टि किन मासुमा जान्छ भन्ने कुरो आजको विकासले प्रश्न पारेको कुरा म यहाँहरूसँग अवगत गराउन चाहन्छु। यस कार्यक्रममा मेरो सदैव सहयोग र साथ रहनेछ। धन्यवाद। उहाँले धेरै बोल्नै चाहनु भएन।
र अब चाहिँ हाम्रो देशमा हिजो भर्खर तपाईँले टिभीतिर पनि सुन्नुभयो, सीताराम कटेल धुर्मुस दाइले चाहिँ क्रिकेट स्टेडियम बनाइरहँदा डोजर लागेको छ है। र नेपालमा पहिलो व्यक्ति जसले धुर्मुस सीताराम कटेलको पनि पहिलो आवाज निकाल्न सक्नुहुन्छ अरे। सीताराम दाइले चाहिँ धुर्मुसको होइन, उहाँको ओरिजिनल आवाजमा उहाँले क्रिकेट स्टेडियम बनाइरहनु भएको छ। उहाँको सन्दर्भमा जुन एउटा डोजर चल्यो अनि जुन विकासको काम आफैले गरिरहँदा नेपाली जनताको सहयोगमा गरिरहँदा पनि जुन आलोचनाहरू आउँछन् अनि जुन बाधाहरू आउँछन् त्यसमा आदरणीय सीताराम दाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै हृदयदेखि नै धन्यवाद हाम्रो गणेश भाइलाई। त्यहाँ वास्तवमा एकजनाको पसिना र श्रममाथि डोजर लगाइएको छैन, सरी डोजर पो, त्यहाँ हजारौँ युवाहरूले गरेको दुःखमा परिश्रममा डोजर लगाइएको छ। एकदमै दुखी भएका छौँ हामी सम्पूर्ण नेपालीहरू। त्यसैले म अब यहाँहरू सबैको कामलाई मध्यनजर गर्दै सबैलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिँदै आगामी दिनहरूमा हाम्रो कामलाई जसरी यहाँहरूले माया गरिरहनु भएको छ त्यसरी नै हामी पनि एकदमै नन स्टप अगाडि बढ्ने सूचना यहाँहरूसँग अवगत गर्न चाहन्छु। धन्यवाद गणेश भाइ।
ताली बजाउनुहोस्। अब सीताराम दाई पनि धुर्मुस आउँदै हुनुहुन्छ। एकछिन म
हामी ए ल ल नमस्ते। हामी काली बुढी पनि हामी यसो ताली बजाउनु सबैजनाले, त्यसो गरेर कसो होला? I am mister Hari. ओ ओ ओ म त एकदम खतरा मान्छे हो। खासमा मलाई विकासको काम गरेर दियो भने म त है 1 करोड दियो भने त 75 लाख खाएर 25 लाखको काम गरिदिन्छु, त्यस्तो खतरा मान्छे। त्यसो गरेर कसो होला? ए धुर्मुसे, ए तपाईँले के भन्ने हो कि?
हजुर, म त के भन्नु, यो विकास देखेर हेरेको हेरै भइरहेको छु म। आफू पनि एकदमै स्तब्ध छु क्या, हिजो बाटोमा आउँदै गर्दा सुन्तलीलाई कुञ्चली उछिट्याइदिइरहेछ क्या।
ए यस्ता ठाउँमा पनि बुढी पहिलाका कुरा गर्ने हो?
अनि के गर्ने, दुःख सुख गर्ने भनेकै त यस्तै ठाउँमा हो। बरु मिल्छ भने विकासका कुराहरू गरौँ त, आज के जान्छ होइन?
ए विकास त म खतरा गर्छु। यो विकास भन्ने शब्दै खासमा मेरै साथीबाट आएको। मेरो साथीको नाम नै विकास हो कि सर। अब तपाईँको त कति ठुलो भुँडी रहेछ। यो भुँडी तपाईँको खाएर लाग्यो कि खाएर लाग्यो? यो गम्भीर प्रश्न हो।
ए हरिबहादुर, कहाँ यो भुँडीसँग ध्यान दिइरह भने यति सम्पूर्ण दर्शक आउनु भएको थियो, तेरो लागि नै एउटा यसो हेर्न त, यो जुनीमा यसो कुमारै बस्नुभयो कि यो छिटो
अब यति हो।
त्यति हो।
ओए माग्ने,
तेरो बा माग्ने लाग्छ जेर त्यत्रो चाहिँ नि यो सान्दर्भिक कार्यक्रममा आउँदाखेरि मलाई माग्ने भन्ने हो चाहिँ मिस्टर माग्ने बुढाज्यू भनेर सम्मान गर्न आउने।
यो कोर्टको मागेर लातो होला नि।
यो चाहिँ तेरै त हो नि, हिजो मात्रै चाहिँ नि मागेर ल्याएको भन्ने छान्दा होला, तँलाई आफ्नै हो।
ओके, अब अलिकति भद्रगोलको तपाईँले भद्रगोल।